नमस्कार आदरणीय महानुभावहरू, यति बेला हामी छत्रकोट गाउँपालिका–१ रुरुरेसुङ्गाकृषिफार्ममा रहेका छौँ। विशेष गरी यहाँ पछाडिपट्टि बुवा पनि हुनुहुन्छ, यहाँहरूले लामो समयदेखि कामहरू पनि गर्नुभएको छ यस कृषि फार्ममा। हामी उहाँको अनुभव हजुरहरूको माझमा राख्न गइरहेका छौँ। करिब करिब यहाँ 20वटा टनेल लगाइएको छ। यस टनेलभित्र काँक्रा खेती, टमाटर खेती, अन्य बोडी खेती, सब्जी खेतीहरू गर्दै आउनु भएको छ। बजारीकरण कस्तो छ, के छ, यस विविध विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार हजुर, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर,
यो रुरुरेसुङ्गाकृषिफार्ममा कति समयबाट कामहरू गर्दै आउनु भएको छ हजुरले?
हामी तिन महिना जति भयो।
3 महिना।
हजुर,
कस्तो लाग्छ यहाँ कामहरू गर्दै गर्दा, असहज सहज कस्तो भएको छ?
एकदम राम्रो, एकदम ठिक छ।
एकदम राम्रो।
हजुर,
हजुरहरूलाई घर खर्च यता त्यता के कसो छ, यहाँबाट कामहरू गर्दै गर्दा के कसो छ, त्यसबारेमा अझ विस्तृत रूपमा जान्न चाहेँ।
एकदम ठिक छ। हजुर,
यो अघि मैले हजुर देखेको थिएँ, यो टमाटरका मन्टाहरू काट्न पर्दो रहेछ। यो टमाटरका मन्टा काट्नाले टमाटरलाई के फाइदा हुन्छ, के बेफाइदा हुन्छ, त्यसबारेमा बताइदिनुहोस्।
यसमा त अब मन्टाहरू, पातहरू, मन्टाहरू काटिदिँदाखेरि यो टमाटरलाई चाहिँ एकदम राम्रो हुन्छ।
हजुर, यसमा मोलझोल कति बेला यसलाई खन्नुपर्छ, कति बेला यसलाई उकेर लाउने भनिन्छ नि, त्यो कति कति बेला गर्नुपर्छ, त्यसबारेमा पनि जान्न चाहेँ।
उकारा त अब यसमा लाउन त पर्दैन क्या, उकारा दुईचोटि, एक दुईचोटि त उसो गर्नुपर्छ होला।
पर्दैन। यसमा औषधिहरू के के प्रयोग गरिन्छ हजुर? अब विगतको 3 महिनादेखि भन्नुभयो होइन, अब यत्र टमाटरहरू यत्र हुन्जरी यसलाई कसरी गर्नुभयो? केही औषधिहरू छेप्नुहुन्छ त्यस्तो, या गाउँकै घरियासी जस्तो भनिन्छ नि, बुवा आमाहरूले भन्ने गर्नुहुन्छ, गौमूत्रहरू, भैँसीको पिसाबहरू प्रयोग गर्छौँ हामीले, त्यस्तो बजारका औषधिहरू छेप्दैनौँ भन्नुहुन्छ विभिन्न ठाउँ ठाउँमा।
हजुर,
यहाँ के कसो छ?
टमाटरको लागि चाहिँ हल्का चाहिँ दबाईहरू, हजुर, डढेलोको, अनि फेरि यो के भन्छ भुङ्सी के अरे, त्यसको लागि चाहिँ हल्का हल्का छर्किरहनु भयो दाइहरूले।
हजुर, त्यो डढेलोको औषधि भनिन्छ। के छ अब यो कृषि खेतीमा काम गर्दै गर्दा हजुरको अनुभव पनि सेयर गर्न चाहेँ। विदेशमा पनि हुनुहुन्छ दिदीबहिनीहरू, विदेशमा गएर लामो समयदेखि 18 घन्टा 19 घन्टा उहाँ विदेशमा काम गर्नुपर्छ। यो स्वदेशमै काम गर्दाखेरि उहाँ दिदीबहिनीहरूको लागि के भन्न चाहनुहुन्छ?
म त के भन्छु भने विदेशमै गएर गर्नुभन्दा स्वदेशमै पनि गरे पनि राम्रो छ।
राम्रो छ।
हजुर,
के भन्नुहुन्छ अब हामी भिडियो बनाउँदै गर्दाखेरि हामी आयौँ यो यत्रो कृषि फार्ममा, हजुरसित केही बेर काम गरेको पनि देख्यौँ, हजुरलाई कस्तो लागिरह हामीसित बोल्दै गर्दाखेरि यो यसको बजारीकरणको बारेमा पनि थोरै बताइदिनुहोस्।
एकदम राम्रो लागिरह।
सब्जीहरू किन्नको लागि आउनुहुन्छ यहाँ, पैँचो पराली पनि लानुहुन्छ भन्ने सुने।
हजुर, आउनुहुन्छ। हजुर, पैँचोले पनि लानुहुन्छ, बेचिरहनु भयो दाइहरूले पनि लैरहनु भयो।
हजुर, हजुरले पनि आफ्नो घरमा यहीँबाट लानुहुन्छ टमाटरहरू, सब्जीहरू, कसो छ?
हजुर, लैरहौँ हामीले काँक्रा टमाटर त हुँदैछ, मुलाहरू।
मैले त कता कता सुनेको थिएँ हजुरले त मिठो मिठो गीतहरू पनि गाउनुहुन्छ भनेको थिएँ, के कसो अब तिज पनि नजिकिँदैछ, के कसो छ नि?
मैले त गाइहाल्न सर, मैले त गाउनु सर।
गाउनुहुन्न है?
म कहिले पनि गाउनु,
होइन, मैले त कहाँको रन्काएर गीतै गाउनुहुन्छ भन्ने सुनेको थिएँ, यता गाउनुहुन्छ।
त गाउनुहुन्छ।
बुवा के छ हजुरले अब विगतको 3-4 महिनादेखि यहाँ दुवैजनालाई हेर्नु, गीत गाउनुहुन्छ यहाँहरूले?
दुई तिब्बतीमा गाउँछन्, मान्छेसित गीत गाउन यिनीहरू हो नि, काम गर्दाखेरि गन्काउँछन्।
ए हो र, एक्लै एक्लै काम गर्दाखेरि। आदरणीय महानुभावहरू, यहाँहरू यस्तो मनोरञ्जन लिएर यो कृषि फार्ममा, रुरुरेसुङ्गाकृषिफार्ममा कामहरू गर्नुहुन्छ। हामीले पनि सुनेका थियौँ उहाँहरूले गीत गाउनुहुन्छ भनेर। हो, हामी पनि विभिन्न ठाउँ ठाउँमा जाँदै गर्दा कति ठाउँमा बोल्नको लागि असहज हुन्छ भने उहाँहरूलाई पनि अहिले हाम्रो अगाडि गीत गाउनको लागि असहज भएको होला। हामीले यहाँको टमाटरको बारेमा, यहाँका काँक्रा खेतीको बारेमा पनि विस्तृत रूपमा उहाँहरूसित कुराकानी गऱ्यौँ।
यो यहाँ टमाटर लगाएको यो टनेलमा, अनि अब यिनीहरूलाई बाँध्ने, गोडमेल गर्ने, पात काट्ने।
हजुर, कति जति क्षेत्रफलमा यो टमाटर लगाउनु आहा?
मेरो अब टनेलमा त अब यो 8वटा टनेलमा मात्रै हो।
8वटा।
हजुर, खुल्लामा 5 रोपनीमा छ।
हजुर हजुर, यसको बजारीकरण कसरी गर्नुभएको छ?
अनि बजारीकरण त अब व्यापारीहरू यहीँ आउनुहुन्छ।
हजुर
अब यहाँ एउटा पैँचो पसल भन्ने प्रणाली पनि छ।
हजुर,
अरू साना व्यापारीहरू पनि यहीँ आउने, यहीँ हाम्रै बगानबाटै खरिद्ने लाने पनि गर्नुहुन्छ।
ए यहीँ बगैँचामा घरमै आएर लैजानुहुन्छ। के कसो छ नि अहिलेको समयमा टमाटरहरू के रेटमा बिकेको छ नि?
बजारमा अब मेरो अझ उत्पादन सुरु भएको छैन।
हजुर
अब बजारमा अहिले उत्पादन धेरै रहेछ जस्तो छ नेपालमा, त्यसले गर्दाखेरि बर्खामा हुनुपर्ने रेट अहिले त्यति छैन।
हजुर। छैन।
अब ओपनको 30 रुपियाँ, टनेलको 35-40 रुपियाँ त्यस्तोमा बिक्री भइराखेको छ।
हजुर। अन्य मैले काँक्राहरू पनि देखिरहेको छु, काँक्राहरू पनि निकै राम्रो रहेछ यो क्षेत्रमा। हामी पहिलो पटक आयौँ, हेर्दै गर्दा निकै राम्रो पनि लाग्यो।
हजुर।
त्यो काँक्राहरू पनि के कसरी बेच्ने गर्नुभयो?
काँक्रा त अहिले भाउ, काँक्राको रेट राम्रो छ अहिले।
हजुर।
अब 60 रुपियाँ, 50 रुपियाँ, 65 रुपियाँ त्यस्तो रेट छ। फल्न पनि काँक्रा राम्रो फलेको छ गाउँमा।
यो अघि भर्खर हजुरले भन्नुभयो नि 8वटा टनेलभित्र छन् भनेर, यो टनेल कुनै स्थानीय सरकार पालिकाबाट हो कि हजुरले आफ्नो व्यक्तिगत लगानीमा गर्नुभएको के छ नि?
होइन, यो हाम्रो आफ्नै लगानी हो, आफ्नै लगानी हो।
आफ्नै लगानीमा है। यो यहाँ हामीले सुनेका थियौँ विभिन्न मिडियाहरू पनि आइरहनुहुन्छ भन्ने पनि सुनेका थियौँ। कतिको छ मिडियाहरू आउने, हजुरहरू अन्तर्वार्तामा पनि व्यस्त हुनुहुन्छ भन्ने पनि सुनेका थियौँ, के छ?
मिडियाहरू अब कम कमै आउनुहुन्छ, त्यति धेरै मिडिया साथीहरू त आउनुहुन्न।
हजुर।
बरु अब यहाँ हाम्रो पहिला प्रदेश सरकारले एउटा स्मार्ट कार्यक्रम कृषकहरूको लागि भनेर लगभग 1.25 करोड जतिको कार्यक्रम राखिदिएको थियो।
यही छत्रकोटमा?
छत्रकोटको यही हुँगा वार्डमा प्रदेशको कार्यक्रम थियो।
हजुर। ए हजुर।
त्यसमा हामी 50जना किसानहरूले त्यसबाट धेरै सहयोग पाएका थियौँ।
के छ वन्यजन्तु बाँदर जस्तो बँदेल भयो, यिनी कसैले केहीले सताउँछ हजुरहरूले?
अब त्यो त हुन्छ, अब जङ्गल धेरै छ, जङ्गल धेरै भएपछि अब यिनी खरायो, दुम्सी, बाँदर यिनी त हुन्छ।
हजुर। त्यही हुनुहुन्छ यस्तो टमाटरलाई?
यो टमाटर पात काट्नुपर्छ, यसरी साइड साइडको पात काटिदिने।
हजुर। हजुर।
अनि फेरि यसमा यो माथि यो मन्टा हुन्छ, यो चोर मन्टा भन्छ यसलाई, यो मन्टाहरू काटिदिने।
हजुर। ए हजुर। यो काटेपछि के हुन्छ खास? यो काट्नुको अर्थ के हो? कि यसलाई भिटामिनहरू जस्तो बाहिर वेस्ट हुन्छ त्यसको लागि काट्नु भएको छ कि यो सप्रिन्छ अझ राम्रो फल्छ त्यसको लागि, के को लागि?
हजुर, त्यसैको लागि यो अझ पात काट्दै गएपछि यो अझ राम्रो हुन्छ, भिटामिनहरू उसमा लाग्छ भने।
हजुर। यो पछाडिपट्टि काँक्रो पनि देखिरहेको छु। यो सिजनमा काँक्राहरू फलाउन निकै कठिन हुन्छ। यो कसरी गर्नुभएको छ? जस्तो विषादीहरू कतिको राख्नुहुन्छ, के कसो छ?
यसमा त विषादीहरू केही लागेको छैन, 2-3 महिना जति भन्दा धेरै भयो काम गर्नु लागेको, हामीले त्यस्तो राखेको केही छैन देख्यो।
हजुर। ओहो, निकै राम्रो टमाटर फलाउनु भएको रहेछ, हुँदै पनि रहेछ।
हजुर,
कति जति होला नि यहाँ, कति जति क्षेत्रफल, कति जति रोपनीमा लगाउनु भएको होला यहाँले?
20 रोपनी जति।
20 रोपनी जति है।
हजुर
यसको बजारीकरण राम्रै छ, कस्तो छ?
हजुर, एकदम राम्रो।
कति वर्षबाट यो कृषि फार्म चलाउनु भएको नि?
यो लगभग 10 वर्षदेखि यो कृषि फार्म चलाइएको छ।
हजुर।
यहाँ 20 रोपनी छ, 20 रोपनी
20 रोपनी है। कति जति टनेलहरू लगाउनु भएको छ?
चौबिटो त टनेल छन्, अझै चौबिटो त अटाउने जग्गा यहीँ छ, अलिकति पाखा ओपनमा पनि छ।
24वटा है। यहीँ छ है। हजुर।
पानीको अभाव छ, टनेल बनाइयो, माथि छानो दिइएको छैन, सुक्खा धेरै हुन्छ भनेर अब भदौ पारी यिनी टनेल लाउने हो।
हजुर। हजुर। यो यति धेरै टमाटरहरू लगाउनु भएको रहेछ, बजारमा बेच्दाखेरि केही दुःखहरू केही हुन्छ बुवा? हुँदैन?
दुःखहरू केही पनि होइन, पैसासित सम्बन्धित छ।
हजुर।
यहीँ आउँछ, गाडीले उठाउँछ, बजार भाउ दिनकै फरक पर्छ, एकै दिन एउटै भाउ भयो भन्न पर्दैन, बजार भाउ हो।
पर्दैन। अन्य यहाँका स्थानीयहरू पनि यहीँ घरै यो कृषि फार्ममै आएर लैजानुहुन्छ?
यहीँ घरै आएर लैजानु त हामीलाई पैसामा जान पनि पर्दैन, पर्दैन।
पर्दैन है। यस्तो यो खेती गर्दै गर्दाखेरि वन्यजन्तु बाँदरहरूले कतिको सताउँछ नि बुवा?
वन्यजन्तु त जति पनि छ, भए पनि यो ठाउँमा त्यति दुःख दिएको छैन।
हजुर।
आउँदै आउन्न भन्नेमा कोही कोही समय आउँछ,
हजुर।
पाइकाई पनि घेराउ दिएको छैन।
हजुर।
हामी आफैले हेरेका छौँ, कोही कोही समयमा आउँछ, त्यति दुःख दिएको छैन।
हजुरहरूको छोराहरू यहीँ विदेश नगइकन यहीँ गाउँमै बसेर हजुरहरूको काखमै बसेर यस्तो खेतीहरू गर्नुहुँदो रहेछ, यस विषयमा के भन्नुहुन्छ हजुरले?
अघि हामीले मकै बनाउँथ्यौँ, कोदो बनाउँथ्यौँ, गहुँ बनाउँथ्यौँ, यो टमाटरको काँक्राको बिउ पनि बन्नौको यो किसिमका बिउहरू पनि आउन्नथे।
हजुर।
वैशाखमा मकै तोड्दा त्यहीँ बिसरिन्थ्यो, भदौमा मकै भाँचेर मुला र पाक्सै छाइन्थ्यो।
हजुर। हजुर।
अहिले विभिन्न किसिमहरूका बाहिर जापान अमेरिकाबाट फुलहरू आउँछन्, बिउहरू आउँछन्, गरे यहीँ हुने रहेछ।
गएर आफ्नै देशमा सुन फल्दो रहेछ।
सुनै फको यही बेचेर पैसा आउँछ, पैसा बेचेर सुनै आउँछ, सुनै आउँछ।
हजुर। सुनै आउँछ। अरू हजुरहरूले घरमा अरू के के पाल्नु भयो जस्तो गाई भैँसीहरू के के छन् नि बुवा?
एउटा भैँसी छ त खाना अगाडि घाँस नकाटिकन हुने होइन त, मिसिनले बटन दबाएर हुने भए मात्रै पाएन हुन्थ्यो, यसलाई पनि गोबर चाहिन्थ्यो, घाँसै काट्न पर्ने हो त।
हजुर। हजुर।
घाँस काट्न दुःख मान्छन् छोरा बुहारीले, आफू बुढो भइयो, त्यसो गर्दा डिँगा पाएन सकिएन।
हजुर। हजुर। सकिएन,
यो खेती पनि गोबर नभइकन उब्जन्न।
उब्जन्न।
अहिले भिटामिन भन्छन्, युरिया भन्छन्, पोटास भन्छन्, यिनै हान्छन्। अहिले त्यो गोठे मर नभइकन हुन्न, त्यो पनि अहिले राखिन्छ, सबै थोक मिसाएर अहिले भइगै छ।
हजुर। त्यही त मैले पनि सुनेको थिएँ कता कता यस्ता गौमूत्रहरू, भैँसीको पिसाबहरू प्रयोग गरेर यस्तो राम्रो खेती बनाउनु भएको छ भन्ने पनि हामी विभिन्न ठाउँ ठाउँमा जाँदाखेरि सुन्छौँ। यहाँ कसरी गर्नु आहा नि बुवा?
गौमूत्र भनिन्छ एउटा घटना हुँदा दिन 13 दिनका दिन उम्कँदा दिन गहुँ खाने गाई छैन यो गाउँमा।
ए त्यस्तो है, गाई पाले होइनन्?
त्यस्तो त्यो नभइकन गौमूत्र भएन।
भएन।
म्हसी एउटा दुईटा कतार छन्, घाँस नकाटिकन दिगो पाइएन।
हजुर। पाइएन।
त्यहाँ युरियाको र कम्पोस्टको भयो अहिले हुने गई त।
हजुरलाई धेरै धेरै धन्यवाद। आज हजुरको निवासमा आएँ, यत्रो यो टनेलहरू, यो सबै काँक्रा खेतीहरू, टमाटर खेतीहरू, सब्जी खेतीहरू गर्नुहुँदो रहेछ।
हजुर।
हाम्रा छोराहरूले विदेश जानभन्दा यहीँ गर्न राम्रो भनेर विदेश जाने साटो यहीँ बिजनेस गरे।
ए हो है, विदेशतिर जानु होइन है हजुरका छोराहरू?
मेरा छोराहरू गएछन् विदेश पनि छन्।
हजुर।
यिनी छोराले यहीँ राम्रो हुन्छ भनेर यहीँ गरे।
ए
हामीलाई पनि पाले यहीँ हामीसित समय बसेर यहीँ राम्रो गरे।
ए अघि मैले सरसित सोधेको थिएँ, यहाँ बाँदरहरू कतिको आउँछ आमा? अन्य ठाउँमा त बाँदरले मकै पनि लगाएको रहन दिँदैन, काँक्राहरू टमाटरहरू सबै नाश गरेको छ भन्ने यत्र त्यत्र सबै मिडियाहरूमा सुन्नमा आएको छ। यहाँ कस्तो छ?
हाम्रा आउन आउँछ, त्यति बिजनेस गरेको छैन।
यो अलि बिचमा पर्छ र आमा?
माझगाउँ पर्छ है, माझगाउँ
माझगाउँ पर्छ, छेउछेउमा त आउँछ कि कस्तो छ?
आउँछ, छेउछाउमा आउँछ, आउँछ, आउन यहीँ पनि आउँछ।
सताउँछ हो,
आउन पाउने नि रोकथुन गरेर, रोकथुन गरेर।
रोकथाम गरेर। पालिकाबाट, स्थानीय सरकारबाट केही बाँदर हेर्ने केही त्यस्तो राखेको छ यहाँउदी?
नै केही छैन, हामीहरूलाई केही छैन के।
केही छैन है। कतिपय ठाउँमा त्यस्तो पनि राखेको छ भन्ने हामीले पाएका छौँ। जस्तो रुरुमा पनि बाँदर हेरालु, अर्घाखाँचीमा पनि हेरालु राखेका थिए। आज यसरी हजुरको यो टमाटर बगैँचामा यो काँक्रा फलाउनु भएको रहेछ, यहाँ आइयो, यसरी मिठो मिठो कुराकानी गर्न पाइयो, धेरै खुसी लाग्यो। अब फेरि अरू कुराकानी केही बेरमा गर्नेछौँ है आमा, अहिले छुट्टिन्छु है ल।
हस् ल, हस् ल।